यहाँनिर महामन्त्रीहरूलाई त कारवाही गरिसकिएको थियो, यो कारवाही गरिएको छ भनिरहँदै गर्दा दुई तीनवटा कुरा स्पष्ट गर्न चाहन्छु। पहिलो कुरो, जुन बेला हामीले विशेष महाधिवेशन आह्वान गर्यौं त्यस बेला यो कारवाहीसँग सम्बन्धित विषय आएकै थिएन। दोस्रो कुरो, जुन बेला उहाँहरूले कारवाही गरियो भनेर भन्नुभयो त्यस बेला हामी महामन्त्री नै थिएनौँ, किनभने नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनले पारित गरेको कार्यविधि बमोजिम त्यो कार्यविधि कार्यान्वयन भइसकेपछि केन्द्रीय कार्य समिति विघटन भइसकेको थियो र विघटित भइसकेको केन्द्रीय कार्य समितिले निवर्तमान महामन्त्रीहरूलाई कारवाही गर्ने भन्ने कुरा कुनै पनि दृष्टिले युक्तिसङ्गत हुँदैन। तेस्रो कुरा, विशेष महाधिवेशन माग गर्नु महाधिवेशनकर्ता साथीहरूको लागि विद्रोह थियो होला, हामी महामन्त्रीहरूका लागि विद्रोह थिएन, त्यो हाम्रो जिम्मेवारी थियो। आह्वान गरिरहँदै गर्दा हामीले जिम्मेवारी पूरा गरेका थियौँ, जसलाई विधिवत रूपमा निर्वाचन आयोगमा रहेको हाम्रो विधानले स्पष्ट गर्दछ। अर्को विषय यहाँनिर थप स्पष्ट गर्नुपर्नेछ, पाँचौँ कुरा, नियमित महाधिवेशनको कार्यतालिका आइसकेपछि विशेष महाधिवेशनलाई त सम्बोधन भयो अथवा नियमित महाधिवेशनको घोषणाले के विशेष महाधिवेशन काट्न सक्दछ भन्ने अर्को कोणबाट यसलाई प्रश्न बनाएर हेर्दा म स्पष्ट गर्न चाहन्छु, नेपाल देशले विश्वास गरेको पद्धति भनेको संसदीय लोकतान्त्रिक पद्धति हो। संसदको नियमित अधिवेशन चलिरहेको बेलामा विशेष अधिवेशन बोलाउने चलन हुँदैन। त्यसैले नियमित महाधिवेशन भएको भए विशेष महाधिवेशन बोलाउनु पर्ने कुरालाई सम्बोधन हुन्थ्यो। तर संसदको अधिवेशन नभएको बेला या संसदको अधिवेशन बस्ने अनिश्चित भएको बेला निश्चित कारण खुलाएर संसदीय परिपाटी भएको देशमा विशेष अधिवेशन माग गर्न पाउने परिपाटी संसदीय प्रणालीमा हुन्छ। संसदीय पद्धतिको प्रवर्धक नेपालको माटोमा रहेको नाताले नेपाली काङ्ग्रेस पार्टीले आफ्नो विधानमा त्यो व्यवस्था गरेको छ। त्यसकारणले विशेष महाधिवेशनलाई आह्वान हुनुको अर्थ कार्यान्वयन नभइसकेपछि, नियमित महाधिवेशन कार्यान्वयन नभइसकेपछि विशेष महाधिवेशनलाई लिएर जानुपर्ने प्रचलित कानुनले, नेपालको पद्धतिले र हाम्रो विधानले पनि दिन्छ।